पुण्य गौतम नभएको भए म अहिले आज यहाँ हुन्न, म मरिसकेको हुन्थेँ। म आत्महत्या गर्न हिँडेको मान्छे हो, मेटासेट ब्यागभरि बोकेर हिँडिसकेको मान्छे।
मरिसक्यो भनेको किन?
म यति ऋणमा डुबिसकेको थिएँ कि होइन, मेरो समाजसेवी मन पहिल्यैदेखि होइन। फर्स्ट लकडाउनमा मैले बालाजुमा गङ्गबुमा कैयौँ होटल बुक गरेर मैले होइन त्यहाँ 46-47 दिनसम्म होइन खाने बस्ने सब मैले तिर्थेँ। लकडाउन एक हप्ताको लागि भन्यो, मैले एक हप्ता हो ल त भनेर राखिदिइहालेँ। एक हप्तापछि अर्को एक हप्ता बढ्यो, ल यार अब एक हप्ता कसरी राख्ने भन्ने भयो, दुई हप्ता ल ठिक छ भनेर दुई हप्ता राखेँ। हुँदा हुँदा 47 दिन 48 दिनसम्म होइन बल्ल बल्ल पछि अलिअलि अलिअलि बस खुल्न थाल्यो। त्यसै बिस्तारै बिस्तारै पठाउँदै लगायो क्या, लाखौँ रुपियाँ तिर्ने गयो क्या 400-500 लाख। फर्स्ट लकडाउनमा त्यो भयो। सेकेन्ड लकडाउनमा 29 जिल्लामा गएर मैले राहत बाँडेको छु, सब ऋण लाग्यो। मैले ब्लड मनी लिँदिएँ क्या, ब्लड मनी भने मिटर ब्याजी हुन्छ नि, त्यो पैसा लिने, त्यो पैसा भने जति ब्याज तिरेन भने ढिस्क्याउँ दिइहाल्छ।
ए हो र?
ब्लड मनी भने त्यो हो नि त। 5 आना जग्गा बेच्दै पनि त काठमाडौँको 5 आना जग्गा बेच्दा नि मलाई पैसा तिर्न पुगेन। र पछि मेरो जति पनि अहिले भएको घर जग्गा अहिले पनि कृषि विकास ब्याङ्कमा बन्दकी छ।
अहिले पनि?
ब्याजको स्याज हुँदा हुँदा मलाई तनाव क्या भएन भनेर म एकदम ऊ भएर अब म मर्छु भन्ने भइरहेको थियो कि।